नमस्कार, खबर प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार रहेको छ र लगभग 2/3 नजिक रहेको सरकारलाई केही समय अघि मात्रै राष्ट्रिय जनता पार्टी नेपालले हामीले समर्थन फिर्ता लियौँ भनेर उभ्याइदिएको छ। उसले दिएको समर्थन फिर्ता लिएको छ। त्यसपछि राष्ट्रिय जनता पार्टी नेपालले सरकारलाई पटक पटक केही कुराहरू भनिरहेको छ, जस्तो संविधानको संशोधनको मुद्दालाई अघि बढाइनुपर्छ तर एक वर्षसम्म अघि बढाइएन भनेर उसले जोरदार रूपमा भनिरहेको छ। संसदमा पनि र संसदभन्दा बाहिर पनि उसले यो कुरा बोलिरहेको छ। र सरकारको बारेमा अर्को कुरा के पनि गरिएको छ भने यति धेरै ठुलो मत भएको सरकारले ठुलो जनआकांक्षा छ, तर ठुलो जनआकांक्षाका बावजुद पनि उसले गर्न सक्ने कामहरू पनि गर्न सकेन किन भनेर प्रश्नहरू पनि गरि नै राखेको छ। आजको अङ्कमा चाहिँ हामी सरकारले गर्नुपर्ने काम चाहिँ अब के रहेको छ, हामी गरिब भयौँ, पिछौडा भयौँ, हामी धेरै तल परिसक्यौँ, विकास गर्नुपर्ने छ, अघि बढ्नुपर्ने छ, 21औँ शताब्दी अनुकूलको हामी हुनुपर्नेछ। त्यस अनुकूलको राजनीति हामी कहाँ भइरहेको छ कि छैन, त्यस अनुकूलको काम सरकारले गरिरहेको छ कि छैन, त्यसबारेमा कुराकानी गर्नेछौँ। र सँगै हामी अलिकति क्षेत्रीय राजनीतिको बारेमा पनि थोरै चर्चा गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय जनता पार्टीको अध्यक्ष मण्डलका एकजना सदस्य महेन्द्रराय यादव। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो समर्थन चाहिँ किन फिर्ता लिनुभयो तपाईँले सरकारलाई दिएको?
हैन, सरकारको समर्थन हामीले सरकारसँग हाम्रो कुरा भयो र विगतमा हामीले धेरै सहमति कागजमा गऱ्यौँ, तर यसपालि धेरै विश्वासको आधारमा, किनकि यो सरकारको अपार बहुमत छ, यसले समस्यालाई मुलुकको हल गर्छ, यसले समृद्धितिर अगाडि बढाउँछ, सुशासनको अनुभूति दिन्छ। यो सबै कुरा छलफल गरेर हामीले सरकारलाई समर्थन दियौँ र मूल विषय भनेको हाम्रो यो संविधान संशोधनको विषय नै रह्यो, किनकि विगतमा पनि
त्यो समर्थन दिँदाखेरि चाहिँ त्यो यसअघि तपाईँसँग कुरा हुँदा बडा आशावादी देखिनुहुन्थ्यो तपाईँ कि गर्छ सरकारले, उसँग मत छ, हामीलाई विश्वास दिलाएको छ भनेर।
हो हो हो, ठिक कुरा
अहिले तपाईँसँग कुरा गर्दा मैले सोध्नै पर्ने हुन्छ, तपाईँहरूको आशामा त एक बाल्टी पानी खनाइदियो नि सरकारले।
होइन। यो राजपाको माथि बाल्टीको पानी खनाउनु भनेको यो मुलुकमाथि हो, होइन, किन यो मुद्दा हो र यो समस्यालाई यो सरकारले किन हल गरेन भने त्यति बेलाको कुरा के थियो भने कम्युनिस्ट पार्टीको माओवादीको नेतृत्वमा बनेको सरकारले दर्ता गरायो, काङ्ग्रेसले समर्थन गर्यो, एमाले गरेन। र हामीलाई के लाग्यो भने दुइटै पार्टी, अहिले एउटा पार्टी एक भयो, त्यसले आफूले होइन त्यहाँ दर्ता गराएकोमा होइन एमालेलाई आफ्नो ठाउँमा ल्याउँछ भन्दा त्यो एउटा विश्वास थियो, हामीले आशा थियो। तर पनि कङ्ग्रेसले अहिले पनि उठाउँदै आएको छ र हामी यता मधेसवादी दल एउटा सरकारमा नै गयो, उहाँहरू लेखेर दुई बुँदा सहमति गरेर हामी बाहिरबाट समर्थन दियौँ कि यसले प्रेसर क्रिएट गर्छ र यो समस्याको हल हुन्छ।
यो संशोधनको लागि चाहिँ तपाईँहरूलाई, खास गरी तपाईँहरूलाई चाहिँ केपी ओली भन्दा प्रचण्डप्रति अलिक बढी विश्वास भएको जस्तो लाग्थ्यो हो?
होइन, प्रचण्ड भने एउटै पार्टी भइसकेपछि दुइटै माथि हाम्रो विश्वास हो, किन
तर किनभने पहिला माओवादीको अध्यक्ष हुँदाखेरि त्यो पार्टीले तपाईँहरूलाई समर्थन गरेको थियो नि होइन, अनि एउटै भइसकेपछि प्रचण्डजीले पनि बल गर्ने, केपी ओलीले पनि सहयोग गर्छु भने हुनाले हुन्छ भन्ने लागेको थियो।
होइन लाग्यो। यो मुलुकको समस्या हो, यो राजपा पार्टीको समस्या भनेको यो देशको समस्या हो, मुलुकको समस्या हो र मुलुकको समस्या हल गर्छु भनेर उहाँले वचन दिनुभयो र उहाँले संसदमा पनि बोल्नुभयो। हामीसँग जुन कोठामा कुरा गर्नुभयो आफ्नो ठाउँमा हो, समर्थन दिनेवाला पनि उहाँले त्यो कुरा भन्नुभयो, स्वीकार गर्नुभयो र हामीले धेरै आशावादी भयौँ उहाँले गर्नुहुन्छ, किनकि राजनीतिक मुद्दालाई सम्बोधन नगरिकन देशमा समृद्धि हुन सक्दैन। र अहिलेसम्म हाम्रो मुलुक पछौटमा परेको कारण के हो भने राजनीतिक मुद्दामा हामी बल्झिरह्यौँ, अल्झिरह्यौँ, राजनीतिक मुद्दालाई हामीले आफ्नो प्रतिष्ठाको विषय बनायौँ। त्यसकारण हाम्रो चाहना के हो भने यो मुलुकलाई अब समृद्धितिर लानको लागि यो मुद्दालाई हल गर्नुपर्छ। जो मुद्दा जाँच छ, उहाँहरूले पनि भन्नुहुन्छ जाँच छ, संविधानमा त्रुटि भयो, विगतमा पनि दुईवटा संशोधन उहाँहरूले गर्नुभयो र बाँकी विषयलाई उहाँले गर्छु भनेर जुन वचन दिनुभयो त्यसमा हामीले आशावादी भयौँ। र अहिले मुलुकमा उहाँहरूले होइन काम भएन भन्दाखेरि यो मुलुकको समस्या हो।
तैपनि काम चाहिँ भएन।
हामी चाहन्थ्यौँ कि सरकारको समर्थन निरन्तर रहोस्, होइन होइन
एक वर्ष त समर्थन गर्नुभयो र खासै त त्यसमा तपाईँले किचकिच पनि गर्नु भएन, अनि समर्थन गर्नुभयो, संविधान संशोधन हुन्छ भन्ने आशा पनि राख्नुभयो।
हो एकदम
त्यो समर्थन फिर्ता लिइसकेपछि तपाईँले पक्कै पनि समीक्षा गर्नुभयो होला कि सरकारले किन संशोधन गरेन, जबकि उसँग मत थियो, मत हुँदाहुँदै पनि किन तपाईँहरूलाई समर्थन गरेन?
होइन। समर्थन नगर्ने कारण के हो भने जाँच मागहरू उहाँहरूले स्वीकार्नुभयो र हामीलाई के लाग्छ भने उहाँले यो देशमा स्थिरता, सुशासन र समृद्धि चाहेको होइन, किनकि हामीलाई बाध्य भएर हामीलाई सडकमा धकेल्ने काम उहाँहरूले गर्नुभएको छ। जस्तो कि हामीले एउटा लाल आयोगको प्रतिवेदनको लागि कुरा उठायौँ, संसदमै हामीले उभ्यौँ र उहाँले वचन दिनुभयो, होइन सरकारले यो हामीले अध्ययन गर्न सकेन, स्वयं प्रधानमन्त्रीजीले भन्नुभयो र हामी यसलाई सार्वजनिक गर्छौँ, किनकि सार्वजनिक गर्ने सरकारको दायित्व हो।
उभिनुभयो।
विभिन्न समयमा जति पनि आयोगहरू बनेको छन्, चाहे नेपालगञ्जका पराजुली आयोग होस्, चाहे लाल आयोग, यसले के बुझिन्छ भने सार्वजनिक हुँदाखेरि आन्दोलनकारी कति जिम्मेवार छ र कति दोषी छ, सरकार कति जिम्मेवार छ र कति दोषी छ भने त्यो जनतालाई थाहा हुन्छ नि त। हामी त्यो चाहन्छौँ, त्यो पनि सरकारले गर्न चाहने भन्दाखेरि यो सरकारले मुलुकमा समृद्धि गर्छु भनेर समृद्धिको नारा दिनु भनेको कोरा कल्पना हो। त्यस कारण हामी के चाहन्छौँ भने हामीलाई पनि यो संविधानमा सबैलाई सहमतिको दस्तावेज बनोस्, किनकि सबै संविधानमा हाम्रो सहमति छैन।
अब त्यो अस्ति समर्थन गर्ने बेलासम्म त तपाईँहरूलाई, किनभने हिजो एमालेको अध्यक्ष हुँदाखेरि पनि केपी ओलीले आवश्यक छैन यो संशोधनको भनेर तपाईँहरूले जवाफ दिएकै हो, चित्त बुझाउनै भएको थियो।
होइन
प्रचण्डप्रति केही न केही सफ्ट हुनुहुन्थ्यो तपाईँहरू। अब प्रचण्डप्रतिको धारणा के रह्यो?
होइन, यसो छ कि प्रचण्ड भन्दा पनि केपी ओली, यो दुनियाँमा एउटा कहावत के छ भने जब आँपको रुखमा फल लाग्छ भने आँपको रुखहरू तल झुक्छ, चुहिन्छ होइन, झुकिन्छ होइन, झुक्छ।
नुइन्छ, नुइन्छ, झुक्छ।
त्यस कारणले हामीले के प्रचण्ड केपी ओलीले हिजो जे जे भन्नुभयो, अहिले दुई तिहाईको सरकार र मुलुकलाई समृद्धिको सपना बाँड्नु भएको छ र उहाँले त्यसरी मत पाउनु भएको छ। नेपाली जनताले यो देशमा स्थिरता चाहेको, सुशासन चाहेको, उहाँले त्यत्रो अपार बहुमत भयो, उहाँले गर्नुहुन्छ भन्ने हामीलाई आशा थियो र उहाँले गर्न सक्नु भने यसको जिम्मेवारी त यो दुई तिहाईको सरकारमाथि पर्छ।
भनेको ठुलो मत पाएपछि जिम्मेवारी पनि ठुलै लिनुहुन्छ, गम्भीर भएर सोच्नुहुन्छ प्रधानमन्त्रीले भन्ने तपाईँलाई अपेक्षा थियो, तर त्यसो गर्नु भएन।
थियो। फेरि यो संविधानमा हाम्रो त्यसो गर्नु भने फेरि यो संविधानमा हाम्रो केही बुँदाहरूमा असहमति छ। यो संविधानको केही राम्रो पार्टहरूलाई
भनेको त केपी ओली प्रधानमन्त्रीप्रति नै तपाईँहरू अझै पनि लक्षित हुनुहुन्छ, प्रचण्डलाई अझै सेफ साइडमा राखिराख्नु भएको छ।
होइन, प्रचण्ड होइन, त्यति बेला त दुईजना पार्टीको एउटै पार्टी बन्नुभयो होइन, उहाँहरूले त होइन, उहाँहरूले जुन 7 बुँदे सम्झौता भएको छ होइन,
उहाँहरू त अहिले दुवैजना अध्यक्ष हो नि त। अस्ति प्रधानमन्त्रीले भने सुन्नुभयो होला नि, अरूको जस्तो सानो सानो जहाज चलाउने होइन, हामी त जेट चलाउने हो, दुवैजना हुन्छ भनेर।
ठिक छ, उहाँले जेटै चलाउनु भयो, तर जेटमा चलाउँदाखेरि एउटा देशको समस्यालाई सम्बोधन र समाधान गर्न सक्नु भएन। मेरो भनाइ के हो भने दुईजना त्यहाँ हुनुहुन्छ, दुईजना भइसकेपछि एउटै सम्झौतामा उहाँहरूले कस्तो सही छ, 7 बुँदे जुन बेला एमाले र माओवादीको सम्झौता 7 बुँदे भएको छ, त्यहाँ पनि संविधान संशोधनका उठाउनु भएको छ र उहाँहरूले बारम्बार पब्लिकली उहाँहरूले बोल्नुभएको छ जनतामा गएर, जो जनताको बीच उहाँहरूले संविधान संशोधन गर्छौँ, मधेसको समस्या हल गर्छौँ, होइन, हिमाल पहाड तराईको सबै पहिचान र अधिकारको मुद्दाहरू हल गर्छौँ उहाँहरूले भन्नुभएको छ। उहाँहरूले बोल्नुभयो, हल गर्नुभयो भने उहाँ बढी जिम्मेवार हुन्छ। हामी त उहाँलाई समर्थन गऱ्यौँ र उहाँले गर्नु सक्नु भएन। हाम्रो यो ठाउँमा पुर्याउने हाम्रो कुनै सडकमा जाने कुनै रहर होइन, बाध्यता धकेल्ने भयो, धकेल्ने होइन, सडकमा जाने स्थिति निर्माण उहाँहरूले गर्दै हुनुहुन्छ, अहिले गर्दै हुनुहुन्छ।
अब तपाईँहरूलाई धकेल्नुभयो उहाँहरूले, अब तपाईँहरू सडकमै जाने।
हाम्रो चाहना के थियो भने हाम्रो चाहनाको विपरीत सरकारले धकेलिरहेको छ।
ए तपाईँहरू सिंहदरबार होइन सडकमै जानुहोस्, उतै जानुहोस् भनेर।
होइन हो, अब सडक सदनमा हाम्रो कुराको सुनवाई भएन भने हामीले गर्ने के हो?
तर बडा गाह्रो छ नि, यस्तो गर्मी छ, तपाईँहरूलाई पनि घाममा सडकमा जान गाह्रै छ नि।
जनतामा जाने हो। होइन, गाह्रो त अहिले के हो भने सडकमा जानको लागि विभिन्न चरणमा हुन्छ होइन। अब त्यसमा हाम्रो धेरै अहिले प्रश्नहरू छन्, त्यस कारण सडकको जाने सवालमा हामी अहिले छलफलमा छौँ होइन। हाम्रो महाधिवेशन पनि छ। हामी अहिले तत्कालिक यो महाधिवेशनलाई सफल पार्नको लागि, शक्ति सञ्चय गर्नको लागि महाधिवेशन गर्छौँ र तल जाँदाखेरि हामीले अब पार्टी एकता, मोर्चा आदि इत्यादि कुरा उठाएका छौँ।
महाधिवेशनसम्म चाहिँ आन्दोलन गर्नुहुन्न।
होइन, गर्नु भने त्यो गर्न पनि सकिन्छ। त्यो महाधिवेशनको एजेन्डालाई पनि त्यो आन्दोलनको एजेन्डा हुन्छ, त्यो शक्ति सञ्चयकै एजेन्डा हुन्छ।
ए अनि तिनै प्रचण्ड हिजो तपाईँहरू जो प्रति सफ्ट हुनुहुन्थ्यो, आज उहाँले तपाईँहरूप्रति बडा हार्ड कडा भएर के भन्नुभएको छ भने यो प्रदेश नम्बर 2 को सरकार त बदनामै भयो, भ्रष्टाचार गर्यो, त्यहाँ कतिपय योजनाहरू छन्, ती योजना रेड बुकमै नेताहरूको नाम, ठेकेदारहरूको फोन नम्बर, फलानालाई सम्पर्क गर्नु भनेर लेखियो, बदनामै भयो त, यो पाराले त प्रदेश 2 को सरकार चल्न सक्दैन, बरु हामी नै बनाउन सक्ने सम्भावना बढेर आयो भनेर ठ्याक्क भन्नुभयो तपाईँहरूलाई।
होइन, यसो छ, प्रदेश सरकारको जो खास गरिकन 2 नम्बरको प्रदेश नम्बर 2 मात्र होइन, अन्य प्रदेशहरूमा पनि स्थिति के देखियो भने त्यहाँ जुन कर्मचारीहरूको व्यवस्थापन हुन सकेको छैन, त्यहाँको कर्मचारीहरू जुन छन् नि त्यो सरकारप्रति उत्तरदायित्व छैन। त्यहाँको कर्मचारीहरूलाई त्यो सरकारप्रति जिम्मेवार र उत्तरदायित्व बनायो भने मलाई चाहिँ त्यो विकासको प्रक्रिया अगाडि जान्छ।
ए कर्मचारीहरू प्रदेश सरकारप्रति उत्तरदायी छैनन्?
उत्तरदायित्व किन छैन भने होइन, अहिले सँगसँग छ।
कोसँग, को प्रति उत्तर?
किनकि उहाँहरूको नियुक्ति बरुवा सरुवा सबै सङ्घमा हुन्छ। त्यहाँको मुख्यमन्त्रीले भनेको मात्र प्रदेश नम्बर 2 मा होइन, अन्य प्रदेशहरूमा त्यही स्थिति हो। सबै मुख्यमन्त्रीको एउटै आवाज छ कि हामीलाई अहिले सुरक्षाको स्थिति कसरी देशमा अहिले प्रदेशमा
तर प्रचण्डजीले त 2 नम्बर प्रदेशको सरकार चाहिँ अब नेकपाले नै बनाउने सम्भावना बढ्छ, हामीले अलिकति बल गऱ्यो भने बनाइदिन्छौँ भनेर।
होइन न, त्यो उहाँले अब के विषयमा भन्नुभएको छ, के सोच्नुभएको छ मलाई थाहा छैन। तर मलाई लाग्छ कि त्यहाँ फोरम राजपाको सरकार हो, यो 5 वर्ष चल्छ। हामी उहाँकै नेतृत्वमा होइन, मुख्यमन्त्रीको नेतृत्वमा होइन, 5 वर्ष सरकार चल्छ। र सरकारको जुन क्रियाकलाप गतिविधिको बारेमा होइन, त्यहाँ अब हामीले पनि जनताले पनि यसप्रति होइन चिन्ता जाहिर गरेका छौँ। त्यहाँ अहिले विभिन्न प्रकारको समितिहरू बनिएको छ
उहाँले त्यहाँ जुन कुरा उठाउनु भयो नि कि भ्रष्टाचारको कुरा, के साँच्चै प्रदेश 2 मा चाहिँ त्यस्तो अपार भ्रष्टाचार भएको छ?
होइन। त्यस्तो त केही प्रमाणहरू त भेट्नु पर्यो नि त। त्यसको प्रमाण नै अब केन्द्रीय सरकार हो, यसको होइन छानबिन हुनु पर्यो होइन, यसको बारेमा के छ तथ्यगत आधारमा आउनु पर्यो होइन। सरकारैको होइन सबै पोजिटिभ कुरालाई पनि नेगेटिभमा जानु भएन सबै।
तर केही कुराहरू त आएका छन् नि, त्यहाँका मन्त्रीजीहरू आफ्नै मानिसहरूलाई ठेक्कापट्टा दिलाउने त्यहाँका, मतलब यी कुराहरू त आइराखेका छन् नि, छरपष्ट आएछन् नि।
ए होइन, अहिले पनि मलाई लाग्छ कि केही मन्त्रालयहरूको बारेमा जुन पेपरमा आएको छ होइन, त्यो पेपरको कुरा आफ्नो एक ठाउँमा हो। त्यसको लागि त्यहाँको सरकार, त्यहाँको मुख्यमन्त्री अहिले पनि जिम्मेवार छन्। त्यस्तो गलत क्रियाकलाप छ भने उसले छानबिनको एउटा समिति बनेको छ, संसदले नै बनाएको छ। त्यो संसदको समितिबाट त्यो कुराहरू सबै आओस् र मलाई चाहिँ संसदीय समितिहरू त्यो कार्यान्वयनमा अगाडि बढेको छ र त्यसमा अल पार्टी छ, त्यसमा अल पार्टीको समिति बनेको छ। त्यहाँ काङ्ग्रेस पनि छ, कम्युनिस्ट पार्टी पनि छन्। मलाई चाहिँ त्यो समितिको मार्फतबाट यो कुरा नेपाली जनतालाई र त्यो प्रदेशको जनतालाई जानकारी गराउनु पर्ने हुन्छ।
प्रचण्डजीको कानसम्म पुगेछ यो कुराहरू र उहाँले एड्रेस गर्नुभयो कि प्रदेश 2 मा त साँच्चै भ्रष्टाचार बढ्यो भनेर।
होइन, उहाँले अब कुन प्रयोजनमा भन्नुभएको छ, के उहाँलाई लागेको छ म भन्न सक्दिनँ।
जुन प्रयोजनबाट भयो नि भ्रष्टाचार त भ्रष्टाचारै भयो।
तर होइन भएको छ भने त्यसको लागि होइन मैले भने नि एउटा
त्यहाँ चाहिँ अब राजपा र फोरमको सरकार छ, लालबाबु राउतजी चाहिँ फोरमसँग सम्बद्ध हुनुभयो, तपाईँहरू पनि हुनुहुन्छ त्यसमा।
ठिक छ, ठिक छ,
त यो भ्रष्टाचारको बारेमा छानबिन गरौँ, पेपरमा आएको छ कि फलानु मन्त्रीले फलानु आफ्नो चाहिँ आफन्तलाई ठेक्का दिनुभयो, यति रकम दिइदिनु भयो आदि इत्यादि कुराहरू आइराखेको छ।
होइन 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 होइन, त्यो त हामीले जानकारी नै छ होइन।
तपाईँहरूले सोध्नु भएको छैन?
त्यसमा हामीले कुराकानी पनि गरिरहेका छौँ। त्यसमा अहिले संसदबाट नै त्यहाँको प्रदेश नम्बर 2 को संसदबाट एउटा सर्वदलीय एउटा समिति बनेको छ र त्यो समितिले काम गरोस् न,
तर त्यो होइन, सर्वदलीय समितिले काम त गर्छ, तपाईँहरू त पार्टी हो नि त, यो त बहुदलीय व्यवस्था हो।
गरोस्। होइन पार्टी हो भने यसमा
अहिले हाम्रो जुन व्यवस्था छ यहाँ त पार्टीहरू हो नि त प्रमुख त।
होइन ठिक छ, होइन पार्टीहरूको ध्यान आकर्षण भएको छ। त्यसमा हामीले पनि एउटा समिति बनाएका छौँ पार्टीबाट, हाम्रो पार्टीबाट एउटा समिति बनेको छ। सरकारको सञ्चालन विधि प्रक्रियाको बारेमा कसरी जाने, त्यसमा के के समस्या छ, अस्ति पनि हामीले गएर आफ्नो पार्टीको मन्त्री सांसदहरू राखेर छलफल गऱ्यौँ। त्यो प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। तर पनि बाहिर जे जे कुरा आए पनि त्यहाँ संसदीय समिति त महत्त्वपूर्ण हुन्छ नि, त्यसले त आफ्नो एउटा रिपोर्ट होइन,
हो, तर अब कहिले मन्त्रीले सचिव कुटिदिया छ, कहिले के गरिदिया छ, मतलब अनेक छ नि।
त्यो त गलत हो। होइन, यो मन्त्रीले सचिव कुट्नु भनेको गलत कुरा हो। यसरी कुनै पनि कर्मचारी, राजसेवकमाथि कुनै पनि मन्त्रीले कुनै पनि नागरिकले हात उठाउन मिल्दैन।
पिटे त्यो मन्त्रीजीलाई त कसैले के पनि कारवाही गरेन।
यो होइन, त्यो पिटो त गलत कुरा हो। त्यसले त होइन, त्यो कारवाही भनेको अब त्यो सङ्घीय समाजवादी फोरमको हो। मलाई चाहिँ त्यो पार्टीबाट उहाँहरूलाई सचेत गराए होला होइन, त्यो प्रेस रिलिजहरू पनि भए होइन, त्यो आपसी सहमति पनि भए। तर कुनै कर्मचारी नागरिकलाई हात छोड्नु भनेको जिम्मेवार व्यक्तिहरूले त्यो गलत कुरा त गर्नु हुँदैन।
अस्ति भर्खर अर्को एउटा आयो कि त्यहाँको एकजना राज्य मन्त्रीले चाहिँ बाल विवाह गराए, सानो बच्चा बच्चीको विवाह गराइदिए। उनी आफैले फोटो राखे कि मैले यत्रो ठुलो खर्चमा बिहा गराइदिएँ, म त राम्रो काम गरेँ भनेर।
अनि यो त अब गैर कानुनी काम हो। बालविवाहमा कुनै जिम्मेवार व्यक्तिले जान्छ भने कानुनले हाम्रो जुन बालविवाहको अधिकार दिएको छ यो कानुन विपरीत हो। कुनै मन्त्रीले अब जानेर अनजानेर के परिस्थितिमा होला मलाई थाहा छैन, तर त्यस्तो हो भने मन्त्रीहरूले कानुन सम्मत होइन विवाहमा जानुपर्ने हुन्छ। फेरि मधेसमा अहिले बालविवाहहरूको सङ्ख्या बढी छ, विभिन्न जातिको अशिक्षा छ, गरिबी छ, त्यो छ आफ्नो ठाउँमा। तर एज ए मन्त्रीले त त्यो कुरा त्यस्तो कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, त्यो स्वाभाविक रूपमा हो। त्यस्तो भए यसलाई सुधारको प्रक्रियाबाट अगाडि बढाउने हो।
यस्तो कुराहरूले तपाईँहरू जस्तो पार्टी, जिम्मेवार पार्टीहरूमाथि त दाग लाग्छ नि त, ओहो राजपाले पनि यस्तो गलत काम गरेछ, तपाईँहरू त झन् एउटा वैकल्पिक शक्तिको रूपमा आउनु खोजेको पार्टीको नाकैमा दाग लागेपछि बदनाम भएन, बर्बाद भएन?
होइन, त्यो स्वाभाविक हो। अब यस्तो कुराहरूमा आउँदाखेरि हामीले अब स्वाभाविक रूपमा, किनकि यो सरकार हो, भर्खरै एक वर्ष बसेको छ होइन, त्यो सरकारलाई पनि ट्रेकमा ल्याउनको लागि देशै अहिले लिकमा छैन, सरकारले पनि लिकमा ल्याउनु छ, देश पनि लिकमा छैन, देशमा पनि होइन विभिन्न प्रकारको होइन समस्याहरू छ केन्द्रदेखि तलसम्म होइन। त्यस कारण दुई नम्बरको सरकार राम्रो काम गरोस्, जनतालाई डेलिभरी गरोस्, विकासको अनुभूति होस्, किनकि 3 वर्षपछि फेरि त हामी चुनावमा जाउँला, फेरि जनतालाई हामीले डेलिभरी दिन सकेन भने, पारदर्शिता भएन भने, हामी पारदर्शिताको कुरा उठाइरहेका छौँ, सुशासनको कुरा भनिरहेका छौँ, समृद्धिको कुरा गरिरहेका छौँ, विकास निर्माणमा पनि होइन पारदर्शिता होस् भन्ने हामी भनिरहेको अवस्थामा
त्यो तपाईँ 3 वर्ष भनिदिनुहुन्छ, त्योभन्दा अगाडि नै त्यो सरकार हटाउने कुरा प्रचण्डजी गरिराख्नु भएको छ।
होइन, जनताको मतादेश हो होइन हाम्रो सरकारको 5 वर्षको लागि होइन। अहिले अब 1-1.5 वर्ष पुग्यो, जो समय बाँकी छ त्यसमा हामी चाहन्छौँ राम्रो काम होस् र यो कामको लागि हामी पारदर्शिता हिसाबमा अस्ति पनि त्यहाँ हाउस छ, जनताको प्रतिनिधि छ, त्यहाँ विभिन्न पार्टीहरू छन् र मलाई कुनै प्रकारको होइन यो सरकारमा राम्रो गर्न सकेन भने सबै जिम्मेवार हुन्छ। त्यस कारण सबै पार्टीले आफ्नो आफ्नो ठाउँबाट यो सरकारलाई राम्रो काम गर्नको लागि होइन सहयोग होइन स्वाभाविक छ, त्यो हामी आग्रह पनि गर्न चाहिरहेका छौँ, सहयोग पनि प्राप्त भएको छ।
अब तपाईँहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिनुभयो, त्यसपछि सदनमा आउनुभयो, लगत्तै तपाईँहरूले के गर्नुभयो भने त्यो लाल आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक गर भनेर सरकारलाई डिफेन्सिभ गराउनु भयो। सरकारले हामी सार्वजनिक गर्छु भन्यो, तर अहिलेसम्म सार्वजनिक गरेका छैन। अनि यस्तै विकृति विसङ्गति आदि इत्यादिको बारेमा तपाईँहरू पनि मुख खोलिराख्नु भएको छ, अरूहरू पनि खोलिराख्नु भएको छ। अहिले चर्चामा छ यो बालुवाटारको जग्गा प्रकरण। प्रधानमन्त्रीले के भन्नुभयो भने यो चाहिँ हाम्रो पार्टीलाई बदनाम गराउनको लागि सारा मान्छेहरू लागेका छन्, पार्टीहरू पनि लागेका छन्, तपाईँहरू पनि लागेका हो।
होइन, अब हिजो बाबुरामजीले संसदमा नै आफ्नो अभिव्यक्ति दिनुभयो र उहाँले पनि के भन्नुभयो भने सरकारले यसको एउटा आयोग बनाएर यसको सही तथ्यगत के हो भने नेपाली जनतालाई जानकारी गराउनुपर्छ भने त्यो मलाई चाहिँ ठिकै कुरा हो र सरकारले त्यो कुरालाई सम्झेर बुझेर होइन त्यो प्रक्रियालाई अगाडि बढाउँदा राम्रो हुन्छ। के हो जग्गाको बारेमा त्यो विक्षिप्त सवालमा सरकारले एउटा आयोग छानबिन गरेर ल्याउँदा भइहाल्छ। बाबुरामले भनेको कुरा ठिक हो।
अनि प्रधानमन्त्रीले भनेको कुरा चाहिँ
होइन, प्रधानमन्त्रीले अब के भन्नुभयो, कहाँ भन्नुभयो, संसदमा बोलेको कुराहरू
उहाँको पार्टीलाई बदनाम गराउनको लागि तपाईँहरू सब लागिराख्नु भएको रहेछ।
होइन, उहाँले अब उहाँको पार्टीमा को हो, कहाँ, उहाँहरूकै भित्र आन्तरिक समस्या हो होइन। कुनै पार्टीको आन्तरिक समस्यामा हामीले बोल्नुभन्दा पहिले सरकारले बनाएको आएको प्रतिवेदन अधिकारिता हुन्छ र बाबुरामजीले बोलेको कुरा त ठिक हो, त्यसरी त्यो गर्नुपर्छ सरकारले होइन। त्यसबाट त प्रश्न देखिन्छ नि
यो कुनै सार्वजनिक पद धारण गरेको या सार्वजनिक व्यक्तिको बारेमा प्रश्न उठ्नु भनेको, मान्नुहोस् तपाईँकै बारेमा प्रश्न उठ्यो अरे, ल महेन्द्रराय यादवले यस्तो गरे रे भनेर प्रश्न उठ्यो भने यो तपाईँप्रतिको मात्रै प्रश्न हो कि तपाईँको पार्टीमाथिको प्रश्न हो त्यो?
होइन, पार्टीमाथिको पनि प्रश्न आउँछ होइन। त्यसको लागि पार्टीभित्र हो भने पार्टीले पनि यसको होइन निकास दिनुपर्छ, कुनै कुरालाई होइन त्यसलाई अनुसन्धान गर्नुपर्छ, खोजबिन गर्नुपर्छ, त्यसलाई सत्य तथ्यगत चाहिँ जनतालाई जानकारी बनाउनुपर्छ। सरकारमाथि कुनै प्रकारको प्रश्न उठेको छ भने सरकार पनि जिम्मेवार छ, राष्ट्रपति जनताप्रति जिम्मेवार छ भने सरकारले पनि त्यसको होइन निकास दिनुपर्छ, वास्तविकता के हो होइन। त्यस कारणले सरकार पनि जिम्मेवार हुनुपर्छ, जनताप्रति जिम्मेवार हो।
पटक पटक मन्त्री भएर, मन्त्री नभएर, नेता भएर पनि तपाईँहरू मिटिङ गर्नु त त्यही बालुवाटार जानुहुन्छ, पटक पटक जानुभएको छ, चाहिँ सयौँ हजारौँ पटक जानुभएको ठाउँ पनि त्यहाँको जग्गा चाहिँ 8 आना चाहिँ विष्णु पौडेलजीको नाममा रहेछ, उहाँको छोराको नाममा रहेछ, के हो भनेर मानिसले प्रश्न गर्नु भनेको नेकपालाई बदनाम गराउने उद्देश्यले नै हो त?
होइन, व्यक्तिका सवालमा कसो के हो, त्यो कुन प्रयोजनको लागि के अवस्था हो भने त्यसको लागि त छानबिन गर्दा भइहाल्छ। व्यक्तिको बारेमा जानुभन्दा त्यो सम्पूर्ण जग्गाको बारेमा के हो भने सरकारले त गर्नु पर्यो। विगतकै सरकारदेखि आएको हो, जुन देश जब देशमा होइन बहुदलीय व्यवस्था भयो त्यति बेलादेखि आएको यो समस्याहरू हुन्। त्यसको लागि त सरकारले गहराई रूपमा होइन छानबिन गरेर यसको तथ्यगत आधारमा चाहिँ सार्वजनिक गर्नुपर्छ। व्यक्ति कसले लियो, कहाँ लियो होइन, त्यो त आफ्नो ठाउँमा होला, कुन अवस्था थियो, के थियो होइन। त्यस कारणले त्यो सवालमा अहिले केही भन्नुभन्दा पहिले सरकारले नै यसको सबै ठोस प्रमाणहरू ल्याओस्।
कुनै समय तपाईँ पनि सर्वहारा वर्गको अधिनायकत्व स्थापित गर्छौँ भनेर कम्युनिस्ट पार्टीमा लागेका मान्छे हो नि।
ओ ठिकै लागेको
कम्युनिस्टहरू के त्यही भूमिपति, जग्गा जमिन, गाडी घर जोड्नै लाग्छन्?
होइन। नेपालमा अब कम्युनिस्ट पार्टीको विचार सिद्धान्त एउटातिर हो, त्यो विचार सिद्धान्तलाई व्यवहारमा उतार्नुपर्ने हुन्छ होइन। कम्युनिस्ट पार्टीले अहिले वर्गीयको नारा जुन दियो नि, त्यो वर्गीय नारा अहिले नेपालमा छैन होइन। वर्ग सङ्घर्षको नारा दियो। अहिले के हो भने जातीय समस्या हल नगरिकन वर्गीय समस्याको हल हुँदैन भने हाम्रो मान्यता हो। त्यस कारणले त्यो पार्टीबाट संसदबाट राजीनामा दिएर मैले यो पहिचान अधिकारको लागि होइन त्यो छोडेको हो, सांसद दिएको हो। त्यस कारणले कम्युनिस्ट पार्टीको अहिले नेपाली जनताले विश्वास गरेको छ, दुई तिहाईको बहुमत छ। अहिले पनि मान्नुहोस् न, यही कम्युनिस्ट पार्टीले भोक रोग सबै समस्या समाधान गर्छ भने कति प्रतिशत जनता गरेको छ? अहिले पनि जनता जाडोले मरिरहेको छ, गर्मीले मरिरहेको छ, औषधि खाएर नपाएर मरिरहेको छ नि, यस्तो छ नि अहिले त। गरिबको पार्टी भन्ने त गरिबप्रति के गरिरहेको छ?
अहिले पनि यस्तो भुइँचालो आयो, भूकम्प आयो, अहिले पनि जनतालाई त्यो त राहत भएको छैन। अहिले पनि होइन जाडोबाट मान्छे मरिरहेको छ, अहिले पनि पानी पर्दा उसको स्थिति छैन। देशमा यस्तो होइन विकराल स्थिति छ। जब बाबु बारिसको बेला आयो, अब 150-200 मान्छेको होइन अकाल मृत्यु हुन्छ होइन, पहिरोको कारणले, बाढीको कारणले। यो त राज्यको दायित्व हो। यसमा सरकारले के गर्नुपर्ने हो? त्यो सरकारले गर्नुपर्ने काम गर्दाखेरि मलाई चाहिँ कम्युनिस्ट पार्टीले जुन उद्देश्य विश्वासमा जनताले मत दिएको छ त्यसको त आर्जन गर्नुपर्ने, त्यसलाई यथावत राख्नुपर्ने, काम गर्नुपर्ने, भोक रोगबाट यो गरिबीबाट होइन मुक्त देश बनाउनु पर्ने अहिलेको सरकारको भरि दायित्व छ। र त्यतातिर सरकार छ
त्यो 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 दायित्व अनुसार सरकारले काम गरिराखेको छ कि छैन
होइन। सरकारले अब सबै क्षेत्रमा होइन असफल नै भइसकेको देखिन्छ।
सबै क्षेत्रमा?
सबै क्षेत्रमा,
भनेको भोक, रोग, गरिबी।
सबै क्षेत्र, सबै गरिब क्षेत्रमा अहिले मान्नुहोस् न 50 लाख मान्छे देशमा विदेशमा अहिले काम गरिरहेको छ
तपाईँ भन्नुहुन्छ, आजै प्रधानमन्त्रीले भन्नुभएको छ म प्रधानमन्त्री भइकन सबैभन्दा धेरै आलु फल्यो भनेर।
होइन। आलु फल्ने त हिजो पनि होइन, अब इन्द्रदेवले खुसी भइसकेपछि सबै नेपालमा फल्दो रहेछ। कुन बेला इन्द्रदेव नेपालमा होइन त्यो उहाँको होइन श्रद्धा स्नेह हुने भयो, पानी पऱ्यो भने धानै फल्छ। अहिले देशमा हाम्रो आर्थिक अलिकता आर्थिक वृद्धि भएको छ। त्यो आत्मनिर्भर चाहिँ भएन देश। जबसम्म देश आत्मनिर्भर हुँदैन, विकास बजेटको होइन प्रत्याभूति हुँदैन जनतालाई, दोस्रो व्यापार घट न्यूनीकरण हुँदैन। व्यापार घाटा हाम्रो देशमा छ, विगतभन्दा अहिले व्यापार घाटा धेरै बढेर गएको छ। भन्दाखेरि देश त कहिले उँभो लाग्न सक्दैन। व्यापार घाटा कसरी गर्ने, कृषि पेसालाई विभिन्न पेसागतलाई आत्मनिर्भर कसरी बनाउने, त्यो सवालमा सरकारको कुनै होइन मार्गचित्र त्यो तथ्य र गत आधारमा छैन। त्यस्तो कतै अनुभूति भएको छैन। देश कृषि प्रधान देश हो र कृषि प्रधान देशमा अहिले सरकारको जुन बजेट छ परम्परावादी नै हो। विगतमा पनि 3% थियो, आज पनि 3% छ। आज पनि नेपाली जनताले आफ्नो श्रम पसिनाबाट आफ्नो भूमि उसले चाहिँ सिंचित गर्छ त पानी पुग्दैन, मल खाद पुग्दैन, एउटा मल खादको कारखाना छैन।
तपाईँलाई मलाई एउटा कुरा चाहिँ के सोध्नु मन लाग्यो भने, अब तपाईँको त्यो हिजोको त्यो कम्युनिस्ट लिगेसी पनि रहेन, अब तपाईँ अलग रहनुभयो, तपाईँले भन्न मिल्ने ठाउँमा तपाईँ हुनुहुन्छ। त्यति बेलाको एमालेको 9 महिने कालखण्ड त तपाईँ प्रत्यक्ष भोगेको मान्छे पनि, तपाईँ त त्यति बेला त्यहीँ भएको मान्छे।
हो, एकदम ठिक हो,
अहिले पनि वाह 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 गर्छ नि होइन, गर्दैनन्?
हो ठिक हो।
अनि त्यति बेलाको त बहुमतको पनि सरकार थिएन त्यो त, होइन? यो त 2/3 सरकार त, त्यो सरकारले त्यत्रो नाम इज्जत राख्ने गरी काम गर्न सक्यो। यो सरकारको बारेमा स्वयं तपाईँ भनिदिनुहुन्छ यो सबैतिरबाट असफल भइसक्यो भनेर। के रहेछ त्यस्तो तत्त्व कि जुन कारणले सरकार सफल हुँदो रहेछ र त्यही कारणले सरकार असफल हुँदो रहेछ?
होइन, त्यो 9 महिनेको कालमा एउटा नयाँ परिस्थिति थियो निर्माण, भर्खरै बहुदल आएको थियो र कम्युनिस्ट पार्टीको सरकार त्यति बेला जनतामा एउटा लोकप्रियता हासिल गरेको थियो। त्यति बेला मनमोहनजी हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो, देशको सबभन्दा इमान्दार मान्छे, श्रद्धा गर्ने मान्छे।
हो,
अहिले पनि मेरो घरमा मनमोहनजीको फोटो राखिरहेको छु, अहिले पनि छ, मेरो श्रद्धा छ उहाँप्रति होइन।
अहिले पनि
एक त देशको प्रधानमन्त्रीको श्रद्धाको कारणले, इमान्दारताको कारणले, र त्यति बेला 9 महिने सरकारको समयमा शान्ति सुरक्षाको अनुभूति विभिन्न समयमा त्यो 100 रुपैयाँ उहाँले जुन गर्नुभयो होइन, संसदीय निर्णय भएर त्यसले उहाँको लोकप्रियता हासिल भयो। आर्थिक पारदर्शिता थियो, सुशासनको अनुभूति जनतालाई दिन खोजेको थियो होइन, यो अवस्था थियो होइन। त्यति बेला होइन समृद्धिको कुरामा उहाँहरूले त्यति बेला भरत मोहनजी हुनुहुन्थ्यो, अर्थमन्त्री हुनुहुन्थ्यो होइन, उहाँसँग मेरो धेरै लामो समय काम गर्ने हो।
अर्थमन्त्री।
उहाँहरूमा एउटा सोच र चिन्तन थियो, मुलुकलाई समृद्धितिर कसरी लाने हो
त्यो सरकारमा त अहिलेको हाम्रो प्रधानमन्त्री केपी ओलीजी पनि त मन्त्री हुनुहुन्थ्यो नि, होइन?
होइन। उहाँ गृहमन्त्री नै हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो, शान्ति सुरक्षाको राम्रो व्यवस्था थियो। अस्ति मैले प्रधानमन्त्रीसँग कुनै बेलामा होइन कुरा गर्दाखेरि तपाईँ त्यति बेला 9 महिनामा त यत्रो लोकप्रियता हासिल गर्नुभयो, यत्रो सुशासन भयो 9 महिनाको, पुरै नेपाली जनताले होइन यो सरकारको होइन धन्यवादै दिए र खासै देशका बुढाबुढी सबैले होइन छोटो समयमा यत्रो जस पाउनुभयो। तपाईँलाई अहिले अपार बहुमत छ, तपाईँ स्वयं प्रधानमन्त्री हुनुहुन्छ, के भयो शान्ति सुरक्षाको स्थिति हुन सकेन, के कारण हो? अनि उहाँले धेरै कुरा भन्नुभयो, प्रशासनिक कुरा या त्यहाँ विभिन्न प्रकारको कुरा उहाँले भन्नुभयो। तर वास्तवमा 9 महिनाको काल एमालेको लागि त्यो एउटा जग हो। त्यति बेला मदन भण्डारीले जनताको बहुदलीय जनवादको जुन विचार दिनुभयो त्यो विचारले जनतामा एउटा लोकप्रियता हासिल गर्यो।
भनेको त्यो नेतृत्व, त्यो मन्त्री परिषदको नेतृत्व गर्ने भनेको प्रधानमन्त्री नि, उसमा चाहिँ एउटा पारदर्शिता हुनु, तपाईँकै शब्द लिँदैछु म,
मैले मनमोहनजीको सवालमा
एउटा भनेको त्यस्तो नेतृत्वमा एउटा इमान्दारिता, पारदर्शिता, एउटा प्रष्ट भिजन चाहिँ चाहिने रहेछ,
चाहिने छ एकरूपता, पार्टीभित्रको एकरूपता तलदेखि माथिसम्म एमाले मय थियो देशमा, 6 महिनासम्म धुला उडेको थियो होइन, त्यत्रो विकासको लहर हो।
एकरूपता पनि चाहिँदो रहेछ।
त्यति बेला अर्थमन्त्री मनमोहनजी हुनुहुन्थ्यो, एउटा एउटा सक्षम व्यक्तित्व, एउटा सक्षम दृष्टिकोण दिने होइन, त्यो नेतृत्वले होइन ठुलो कम पैसामा ठुलो काम उहाँहरूले गर्नुभयो।
अहिलेको प्रधानमन्त्रीमा चाहिँ यो चिज छैन।
अनि यो चिज छैन भने उहाँले यत्रो जनताले विश्वास गरेको छ, देशको प्रधानमन्त्री तिहाईको छ, उहाँमा सबै क्षमता छ, सबै गुण छ उहाँमा होइन, सबै हुँदा हुँदा पनि उहाँले किन काम गर्न सक्नु भएको छ भने नेपाली जनताले विश्वास गर्ने हो। उहाँको दलैबाट होइन, जनता नेताहरूको पनि होइन अभिव्यक्ति हामीले सुनिरहेको छौँ नेपाली जनताले। त्यस कारणले यो स्वयं त्यो दलका नेताहरूले बसेर यसलाई छलफल गरेर नेपाली जनतालाई दिएको आफ्नो घोषणापत्रको विचार, विश्वास दिएको जनताको मत चाहिँ उहाँहरूले पालन गर्नुपर्छ भने उहाँको त दायित्व जिम्मेवारी हो, त्यो सरकारले गर्नुपर्छ।
तपाईँको मूल्याङ्कनमा चाहिँ प्रधानमन्त्री केपी ओली कहाँ चुक्नुभयो? यत्रो अपेक्षा, अपार अपेक्षा छ, न तपाईँहरूले विरोध गर्नुभएको छ, न आन्दोलन छ, न हङ्गामा छ, न शोर सराबा छ, केही पनि छैन नि। तैपनि केही भइरहेको छैन भन्नुको मतलब के हो त?
होइन, अहिले अब यो सरकारको गतिविधि लाग्छ कि मलाई कि उहाँहरूको जुन अहिले पार्टीको एकता भएको छ त्यो भित्रको एउटा सन्तुलन, एउटा दृष्टिकोण होइन, दुइटै पार्टी एक भएर जुन आउनुभयो त्यसले एउटा विकासको एजेन्डामा होइन, सहयात्री सह अस्तित्वको सवालमा कसरी अगाडि बढ्ने होइन, त्यो भित्र हिजो एमालेको जुन सङ्गठनको आधार थियो त्यो एउटा संरचना थियो, अहिले ठुलो विशाल पार्टी बन्यो, अहिले उहाँहरूको एकता भएको छ त राम्रो हो, लोकतन्त्रको लागि राम्रो हो। त्यो एकता हुनु आफैमै एउटा बहुत राम्रो काम भएको छ। यसले एउटा मुलुकलाई ड्राइभ राम्रोसँग गर्न सक्नुभयो भने, यसले मुलुकमा राम्रो एउटा सन्देश दिन सक्नुभयो भने, शान्ति र समृद्धिको कुरा गर्नुभएको छ, त्यो समृद्धिलाई उहाँहरूले अगाडि बढाउनु भयो भने नेपाली विश्वास गर्ला। त्यो सवालमा उहाँहरूले अहिले प्रश्न दृष्टिकोण छैन, प्रश्न होइन उहाँहरूको देखिएको छैन होइन, उहाँहरू आज के बोल्नुहुन्छ भोलि के बोल्नुहुन्छ होइन, त्यस्तो त गर्नु भएन नि होइन। हामीसँग त्यत्रो सम्झौता गर्नुभयो, 2 महिना हामीले प्रधानमन्त्रीलाई भेट्नै सकेन, प्रधानमन्त्री टाइमै दिनु भएन भन्दाखेरि यो लोकतन्त्रमा जुन देशको तेस्रो पार्टी हो त्यससँग प्रधानमन्त्रीले भेट नदिनु भनेको यो मुलुकको लागि कति राम्रो कुरा हो, लोकतन्त्रको लागि कति मतलब यो मर्यादित शब्द हो होइन। लोकतन्त्रको अनुभूति कसरी हुन्छ?
कसरी हुन्छ?
देश त्यो प्रधानमन्त्रीले बोलेको कुराप्रति त पुरा नेपाली जनताले विश्वास गर्छ। हामी त एउटा तेस्रो पार्टी
तपाईँ त व्यक्तिगत रूपमा पनि सङ्गत गरे मान्छे हो नि त केपी ओली, होइन?
होइन, मेरो त अब हिजोसम्म उहाँ सङ्गत गर्दा पनि त्यही पार्टीमा त्यही हाम्रो नेतै हुनुहुन्थ्यो, त्यसमा मलाई केही भन्नु छैन होइन। अहिले पनि हामीले चाहेको हो, यो सरकारलाई समर्थन दिइराखौँ, समस्याको हल गरोस् र मुलुकलाई शान्ति स्थिरता अगाडि बढोस्, देशको एकता अखण्डतालाई हेर्नु, स्वाधीनतालाई, त्यसो कहाँ हामी त भनिरहेका छौँ।
यो मानेमा चाहिँ तपाईँ यो होइन, यस मानेमा त प्रधानमन्त्रीको आनी बानी, बोल्ने तरिका, हिँड्ने तरिका, सङ्गठन गर्ने तरिका सबै थाहा छ नि तपाईँलाई, होइन?
थाहा छ
तैपनि झुक्किनु भएछ एक वर्ष तपाईँहरू।
होइन, झुकेको त होइन होइन, राजनीतिमा त विश्वासभन्दा त ठुलो कुरा हो। हामीले उहाँलाई धेरै विश्वास गर्यौँ, यो प्रधानमन्त्री हुनुभएको छ र धेरै उहाँलाई सपना के थियो भने हामी नेपाललाई बलियो बनाउँछु, समृद्धि ल्याउँछु होइन भनेर जुन नारा ल्याउनु भयो, हामीले धेरै आशा थियो त्यो, तर उहाँले गर्न सक्नु भएन। यसले
तपाईँहरूलाई जुन विश्वास थियो नि त्यो विश्वासमाथि विश्वासघात भयो।
विश्वासघात पनि विश्वासमा मतलब उहाँले गर्न सक्नु भएन। यसले इतिहासले उहाँलाई यो साक्षी हुन्छ, इतिहासले यो पछि उहाँले मूल्याङ्कन हुन्छ यसको।
तपाईँहरूको र अहिलेको नेकपाको तुलना गर्दाखेरि एउटा तुलना गर्ने, पार्टीगत रूपमा तुलना गर्ने मिल्ने एउटा कुरा छ क्या। उहाँहरूको पनि पार्टी एकता भएर दुईजना अध्यक्षले चलाइराख्नु भएको छ, अधिवेशन भइसकेका छैन महाधिवेशन। तपाईँहरूको पनि 6वटा पार्टी मिलेर बनेको अधिवेशन भइसकेका छैन, मिलाइराख्नु भएको छ। त्यहाँ दुईजना अध्यक्ष, यहाँ तपाईँहरूको 6जना अध्यक्ष, होइन? तपाईँहरूसँग चाहिँ नेकपाले सिक्या हो यो अध्यक्ष चाहिँ धेरै राख्नुपर्छ भनेर।
होइन, सिक्यो भन्दा एउटा हामीले मोडल गर्यौँ एकताको लागि होइन, यो क्षणिक हुन्छ होइन, यो लामो समय जान सक्दैन। त्यस कारण एउटा मोडलमा उहाँहरूले दुईजना गर्नुभयो। अस्ति राप्रा पार्टीमा पनि यही मोडलमा जाउँ भनेर दुई तिनजनाको अध्यक्ष मण्डल नै बनाएर जाने, गुरु होइन नि, यो एकताको लागि एउटा सूत्र मात्र हो, यो तत्कालीन मात्र हो, यो दीर्घकालीन चाहिँ होइन।
गुरु त तपाईँहरू पो हुनुपर्छ।
हामीले पनि अब महाधिवेशन गर्छौँ भने हामीले पनि एकल नेतृत्वमा जान्छौँ, एउटै हाम्रो अध्यक्ष हुन्छ, लोकतान्त्रिक विधि प्रक्रियाबाट अगाडि बढ्छ।
अब यसमा चाहिँ नढाँटी भनिदिनु होला, यो चाहिँ नेपाली जनतालाई गुण्ने हुने चाहिँ अध्यक्ष धेरै भएपछि चाहिँ काम गर्न सजिलो, पार्टी सञ्चालन गर्न सजिलो हुन्छ कि अप्ठ्यारो हुन्छ?
अनि यो अप्ठ्यारो हुन्छ, अप्ठ्यारो हुन्छ,
अप्ठ्यारो हुन्छ।
किनकि यो तत्कालिक उपचार हो होइन। जस्तो कि हामीले किन गर्यो भने धेरै पार्टीहरू मधेसवादी दलहरू फुटे, नेपाली जनताको पनि पहिचानवादी अधिकारवादी होइन, सबै हामी लड्ने भिड्ने होइन, जनताको चाहना अब पार्टी फुट्नु हुँदैन, एउटै हुनुपर्छ। र हामीले एउटा विश्वासको आधारमा गऱ्यौँ र हामीले त पार्टी बनायौँ, छवटा अध्यक्षै थियौँ, त्यस कारणले हामीले बनायौँ र यसलाई रूपान्तर गरेर हामी एकल नेतृत्वमा जान्छौँ। त्यस कारण देश सबेर कुनै पनि पार्टीहरू एकल नेतृत्वमै जान्छ, चाहे माओवादीभित्रमा अहिले तत्कालीन एकताको लागि उहाँहरूको पनि महाधिवेशन हुन्छ, एउटै हुन्छ, हाम्रो पनि एउटै हुन्छ। भन्दाखेरि एउटा सेफ ल्यान्डिङको लागि र मुलुकलाई एक ठाउँमा बन्यो
त्यो महाधिवेशन नभएर नहुन्जेलसम्मको त्यो ट्रान्जिसन जुन फेज छ त्यो फेजमा चाहिँ दुईवटा तिनवटा तपाईँहरू जस्तो छवटा पनि अध्यक्ष हुन सक्ने भए, तर त्यसले अप्ठ्यारो चाहिँ निकै अप्ठ्यारो पार्छ पार्टी सञ्चालन।
पिरियड हो। होइन, स्वाभाविक हो पार्टी सञ्चालनको लागि
तपाईँ महसुस गर्न सक्नुहुन्छ होइन कि नेकपामा कति अप्ठ्यारो परेछ भनेर? त्यसो भएदेखि
होइन, हामीले उसको उहाँभन्दा पनि हाम्रो भित्रमा होइन, हाम्रो भित्रमा सामूहिक नेतृत्वको हाम्रो सहमति भएको छ होइन। भोलि पनि अब जुन महाधिवेशनहरू सामूहिक नेतृत्वमा एकल नेतृत्वमा जाने हो, क्याडर्स बेस पार्टी नै बनाउने हो, त्यस कारणले ती अप्ठ्यारा छन्, दुईटै अध्यक्ष छन् होइन। उहाँहरूको भित्रमा के छ कसो छ, किनकि अब हाम्रो पनि एउटै मुद्दा विचारमा मिलेको होइन, सबै साथीहरू सबै आन्दोलनबाट आएको, विभिन्न पार्टीहरू नै हामीले त्यागेर आएको होइन। त्यस कारणले यो अप्ठ्यारो चाहिँ छ, यो अप्ठ्यारो देश सबै पार्टीमा पुग्छ।
अब छवटा पार्टी मिलेर एउटा पार्टी बनाउनु भयो, राजपा बनाउनु भयो, अधिवेशन अब अर्को मिति तय गर्नुभएको छ, नत्र अस्ति वैशाखको 7-8 गते 9 गते भइसक्थ्यो, गर्न सक्नु भएन। अनि फेरि आफै मिलिराख्न सक्नु भएको छैन, फोरमसँग मिल्छौँ एकता गर्छौँ भनेर फेरि पत्र पनि आदान प्रदान भइरहेछ तपाईँहरूको, यो फेरि के हो?
यो के हो भने अब हामी महाधिवेशन गर्छौँ होइन, एकल नेतृत्वमा जान्छौँ र त्यसपछि फोरमले हामीलाई चिठी पठाउनु भयो र हामीले पनि चिठीको जवाब दियौँ, दुईपल्ट भइसक्यो। अब वार्ता कमिटी उता पनि बनेको छ, हाम्रोतिर पनि वार्ता कमिटी छ 5 जनाको। अब यो वार्ता कमिटीले आधिकारिक रूपमा टेबलमा बसेर कुरा गर्न अगाडि बढ्छ अब मलाई लाग्छ कि यो बिचमा फोरमको महाधिवेशन भइरहेको छ, त्यस कारण यो मुलुकको आवश्यकता हेर्नुहोस् होइन, यो होइन साँच्चीको लागि हो।
यो साँच्चीकै एकताको लागि नै पत्र आदान प्रदान भयो यो? तर एउटा अप्ठ्यारो के भने नि, 2 नम्बर प्रदेशमा त तपाईँहरू मिलेर सरकार चलाइराख्नु भएको छ, यहाँ चाहिँ सङ्घीय सरकारलाई दिएको समर्थन तपाईँहरू फिर्ता गरेर बाहिर बस्नु भएको छ, फोरम त सरकारमा छ। यो अवस्थामा पनि पार्टीको एकताको प्रक्रिया।
होइन, यसो छ कि एकताको मूलभूत सूत्रहरूमा सहमति भइसकेपछि जस्तो तीनवटा कुराहरू हुन्छ, नामको बारेमा, नेतृत्वको बारेमा, झन्डाको नाम बारेमा, यो मूलत एकताको प्रथम प्रक्रिया हो। यसमा सहमति भइसकेपछि एकता गर्ने अरू पूर्वाधारहरू कुराहरू हुन्छ, सूत्रहरू हुन्छ, त्यसमा सहमति भइसकेपछि सरकारमै पार्टी हो भने त्यसले बाधार्चन गर्दैन होइन। किन गर्दैन भने एउटै पार्टीमा आइसकेपछि त्यति बेला निर्णय गर्नुपर्ने हुन्छ सरकारमा रहन आवश्यक छ कि छैन, त्यति बेला एउटा तय गर्ने हो। अहिले मान्नुहोस् न, एकताको कुरा हामी गर्छौँ, एकताको कुरा गरिरहेको छौँ, यो एकता कुनै नेताको चाहना विवेकभन्दा पनि यो नेपाली जनताको चाहना हो। किनकि देशमा पहिचान र अधिकारको लागि अहिले पनि यो देशमा अहिले पनि वेदनाबाट छटपटाइरहेको छ। चाहे त्यो हिमालका होइन जनजाति हुन्, चाहे मधेसका होइन मुस्लिम हुन्, थारू हुन्, चाहे दलित हुन्, चाहे मधेसी जनता हुन्, चाहे विभिन्न समुदायहरूको भित्रमा यो आवश्यकता छ। किनकि यो देशमा पहिचानको मुद्दामा लड्ने पार्टीहरू पहिचानै छोडेर गए। जस्तो माओवादीले ठुलो आन्दोलन गर्यो पहिचानमा, सपना बाँट्यो 14 प्रदेशको, अन्तिममा राज्य पुनर्संरचना 10 प्रदेशबाट आयो। अहिले पनि हाम्रो त्यो मुद्दा त एजेन्डा छँदैछ नि। हामीले अहिले 7 प्रदेशको एउटा त्यो प्रक्रियामा, किनकि यो संविधानको केही मूलभूत कुराहरूलाई के उपलब्धिलाई रक्षा गर्नु छ, रक्षाको हैसियतले हामीले यो संविधानको मानेका छौँ र रक्षा गर्नको लागि पनि तयार छौँ। केही असहमतिका विषयहरू छन्, जस्तो कि राज्य पुनर्संरचनाको जो प्रतिवेदन छ त्यो जनता त अहिले पनि खोजिरहेको छ। किनकि हिजो आन्दोलन क्रान्ति गरे, कसैले हिंसात्मक आन्दोलन गरे, कसैले सशस्त्र आन्दोलन,
कम्प्रोमाइजमा 7 प्रदेश भएको छ होइन?
होइन, हाम्रो कम्प्युटर बाजामा छैन, हाम्रो त मुद्दा अहिले पनि छ होइन।
ए तपाईँहरूले चाहिँ यो पहिचानको जुन कुरा गर्दै हुनुहुन्छ नि, त्यो चाहिँ के 14 प्रदेशमै पुग्ने?
हामीले त यो संविधान होइन, 10 प्रदेश त आयोगको प्रतिवेदन हो, यसमा त काङ्ग्रेसले, एमाले, माओवादीले, सबै मधेसवादीले सहमति गरेका नै दस्तावेज हुन्, त्यसैमा नै कुरा भएको थियो
ए भनेको भोलि तपाईँहरूले सक्दाखेरि चाहिँ त्यो 10 प्रदेशमै जाने।
होइन। सक्दा होइन नि, हाम्रो अब एकताको जुन प्रक्रिया अगाडि बढ्छ, अहिले हामीले तत्कालिक रूपमा यो प्रदेशलाई मानिरहेका छौँ होइन, किन हामी सरकार बनायौँ, जनतामा गयौँ, तर हाम्रो राजनीतिक आन्दोलन एजेन्डा भनेको 10 प्रदेश हुन्छ।
ए
किनकि त्यो मुद्दा त अहिले हाम्रो जीवित छ।
त्यो मुद्दा यथावतै छ, त्यो कायमै छ त्यो।
होइन, यो होइन, हाम्रो अहिले संविधान संशोधनमा त्यो राज्य पुनर्संरचनाको मुद्दा कहाँ हामीले समर्थन गरेका छौँ?
ए यहाँ त फेरि अर्को पनि कुरा उठिराखेको छ, यो 7 प्रदेश पनि किन चाहिने, बरु 5 या 3 गराए भए अझ हुन्थ्यो, हिमाल पहाड तराई गराए भए झन् गजब हुन्थ्यो।
होइन, ठिक छ, होइन, त्यो कति हुने हो त्यति बेला धेरै वर्ष होइन समय लाग्यो, छलफल भयो, छलफल लागेर त राज्य पुनर्संरचनामा सबै पार्टीको समर्थन छ, त्यहाँ त सबैको हस्ताक्षर भएको छ
तर अप्ठ्यारो के छ भने नि, अब त्यही 2 नम्बर प्रदेशमा तपाईँहरू सरकार चलाइराख्नु भएको छ, यत्रो वर्ष भइसक्यो, त्यसको नाम के हो अहिलेसम्म थाहा छैन, नम्बरबाट चलाइराख्नु परेको छ, राजधानी कहाँ हो त्यो पनि टुङ्गो छैन, त फेरि अर्को प्रदेश किन चाहियो?
होइन। यसो छ कि त्यो नामको लागि एउटा समिति बनाएर एउटा जनतासँग जनमत बुझ्ने काम भएको छ, त्यो रिपोर्टहरू आएको छ र त्यहाँ के छ भने 2/3बाट पास गर्नुपर्ने हुन्छ होइन। स्वाभाविक रूपमा त्यहाँ एउटा वातावरणको लागि यो सरकार लागिरहेको छ होइन।
या त सरकारले आज न भोलि नाम तय गर्नुपर्ने हुन्छ, सधैँ त्यो नाम रहँदैन, त्यसको लागि उहाँहरूले छलफलमा हुनुहुन्छ। अब त्यहाँ के छ भने हामीसँग त्यत्रो बहुमत छैन, त्यहाँ कम्युनिस्ट र काङ्ग्रेसको समर्थन बिना नामाकरण हुँदैन। अब नामाकरणको लागि एउटा प्रक्रिया अगाडि बढ्छ। राजधानीको बारे तय गर्ने सवालमा त्यो प्रदेश सरकारले गर्ने हो, होइन? त्यो प्रदेश सरकारले यो सबै कामहरू आफ्नो समयमा गर्छ,
त्यो राजधानी के जनकपुर नै रहन्छ?
होइन? त्यो त प्रदेशले गर्ने हो। अब हामीले यहीँ हुनुपर्छ भने त्यस्तो अहिलेसम्म कुनै सोच र चिन्तन भएको छैन, किन अधिकार प्रदेशको हो। प्रदेशको सरकारले या प्रदेशको संसदले जो तय गर्छ त्यो हामी मान्छौँ,
पार्टीगत रूपमा चाहिँ केही धारणा बनाउनु भएको छ कि?
होइन? पार्टीको रूपमा अहिले भन्दै हाम्रै पार्टीको सरकार हो, हामी चाहन्छौँ जुन जुन एजेन्डामा हामीले जितेर गयौँ त्यति बेला प्रदेशको नाम यहाँ राख्छु भनेर एउटा होला पार्टीको घोषणापत्रमा, अरू अरू पार्टीको होला आफ्नो ठाउँमा, सबै पार्टीको होला। तर अहिले के छ भने त्यो घोषणापत्रमा जे भयो भने हाम्रो पार्टीको घोषणापत्रमा त्यति बेला हामीले जनतालाई र हामीभन्दा पहिले नै 2063 को आन्दोलन हुँदाखेरि यो देशमा होइन त्यो जनताले त मधेस सरकार लेख्यो, सबै कार्यालयमा लेखेको त्यति बेला 63मा हेर्नु होला, 63मा सबै लेखेका हुन्। त्यो मधेस सरकार नै हुनुपर्छ भने मधेसी जनताको र अहिलेको सरकार र हाम्रो पार्टीको पनि दृष्टि के छ भने मधेस प्रदेश नै लेख्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको र हामी त्यसैमा छौँ। तर पनि 2/3 बहुमतको लागि सबैसँग छलफल गरेर टुङ्ग्याउनु पर्ने विषय भएको नाताले
त्यो तपाईँहरूले त्यो मधेस प्रदेश भन्नेको र सीके राउतजीले भनेकोमा के अन्तर छ?
होइन। सीके राउतले त अहिले उहाँले के भन्नुहुन्छ कहाँ हो, आफ्नो ठाउँमा हो, तर हामीले त यसमा होइन सैकडौँ होइन बलिदान भएको छ, हजारौँ मान्छे अपाङ्ग भएको छ, धेरै मान्छेहरूले दर्जनौँ मान्छेहरूले जेलमा छन् भन्दाखेरि हामीले आन्दोलनबाट स्थापित मान्यता यो मधेस सरकारकै नाममा हामीले मत लिएका हौँ, सरकार बनाएका हौँ, त हाम्रो अडान चाहिँ त्यो रहन्छ। तर पनि अब संसदको अधिकार भएको नाताले प्रदेश सरकारकै
नाम चाहिँ कहिले रहन्छ त? अब नाम एक दिन त राख्नु पर्ला नि त, कहिले राख्ने त?
होइन, त्यो त अब सरकारले गर्ने हो, हामी भनिरहेको छौँ सरकारले तपाईँले एउटा विधि होइन, सरकारमा हामी भनिरहेका छौँ, उहाँहरूले के भनिरहेको छन्, हामी कम्युनिस्टसँग छलफल गर्छौँ होइन, कङ्ग्रेससँग छलफल गर्छौँ, एउटा सहमतिको आधार हामी चाहन्छौँ कि सहमतिको आधारबाट टुङ्गौँ।
सरकार पनि त तपाईँहरूकै हो। त्यो आयोगको अध्यक्षजीको म इन्टरभ्यू पढ्दै थिएँ, उहाँले चाहिँ हाम्रो मुख्यमन्त्रीजीले त समय नै दिनु भएन, रिपोर्ट तयार छ, प्रदेशको नाम के राख्ने, राजधानी कहाँ राख्ने भनेर रिपोर्टै लिन मान्नु भएन भनेर।
होइन, रिपोर्ट त लिनुहुन्छ, समय उहाँको नपुग्यो होला। मुख्यमन्त्री त मुख्यमन्त्रीले बनाउनु भएको, सरकारले बनाएको रिपोर्ट नलिने कुरा हुन्छ, उहाँ लिनुहुन्छ, त्यसलाई अगाडि ड्राइभ गर्नुहुन्छ, त्यसलाई समाधानको बाटोतिर लानुहुन्छ।
त्यो आयोगको रिपोर्ट उहाँलाई चित्त नबुझ्या हो कि?
होइन, त्यो रिपोर्टमा कसको रिपोर्टमा के छ भने चिज बुझ्नु बुझ्नु आफ्नो ठाउँमा हो, तर सरकारले बनाएको रिपोर्ट लिनुपर्छ, त्यो रिपोर्टका आधारमा सबै पार्टीहरूसँग छलफल गरेर उहाँले टुङ्ग्याउनुहुन्छ।
तपाईँको विचारमा कहिलेसम्म त्यो नाम र राजधानीको टुङ्गो लाग्ला?
होइन, कहिले हामी चाँडैभन्दा चाँडै भनिरहेका छौँ, तपाईँले एउटा टुङ्ग्याउनुहोस्, यसलाई नाम राजधानी टुङ्ग्याइदिनुहोस् कि जनतालाई धेरै दिनसम्म राख्ने स्थिति छैन। त्यसमा सरकारले आफ्नो प्रक्रियाहरू अगाडि बढाएर टुङ्ग्याउँछ, विधि प्रक्रियाबाट टुङ्ग्याओस्।
एउटा कुरा चाहिँ के पनि आइराखेको छ भने अहिले त हामीसँग तीन तहको सरकार छ, स्थानीय, प्रदेश र सङ्घ सरकारको। तर ती जनप्रतिनिधिहरू जो निर्वाचित भए, हिजो त टिकट पाउनको लागि पार्टीबाटै टिकट पाए, तर टिकट पाइसकेपछि जो निर्वाचित भए तिनीहरू पार्टीको कमान्डमा चाहिँ छैनन् भनेर तपाईँहरूको पनि त्यस्तै छ?
होइन, हाम्रोमा अब स्थिति के देखिन्छ भने पार्टीको कमान्डबाट टिकट पाएका पार्टीको कमान्डमा हुनुहुन्छ, होइन। स्वाभाविक रूपमा अब यसको सञ्चालन विधि होइन, सरकारको सञ्चालन विधि नियम ऐन कानुन अहिलेसम्म बनिरहेको छैन, केही बनेको छ होइन। केन्द्र र प्रदेशको बिचमा अहिले एउटा स्थिति देखिएको छ, केही कुराहरू त बाहिर आइरहेको अवस्थामा अहिले के छ भने कमान्ड नै छ, सरकारको कमान्ड पार्टीहरूको नै छ अहिले। तर त्यसले जति राम्रो काम गर्नुपर्ने हो त्यति कामको लागि हाम्रो प्रयास अहिले पनि छ। जनताको अपेक्षा अनन्त छ, त्यो जनताको अपेक्षालाई पुरा गर्नको लागि स्वाभाविक रूपमा केन्द्रले पनि प्रदेश सरकारलाई सहज र सरल ढङ्गले होइन सहयोग गर्नुपर्ने हुन्छ। त्यो सहज अनुभूति भइरहेको छैन। मात्र यही 2 नम्बर प्रदेश मात्र होइन, प्रदेश नम्बर 2 मात्र होइन, सबै प्रदेशमा सबै मुख्यमन्त्रीहरूले अहिले भर्खर एउटा परिषद प्रदेश र केन्द्रको अहिले एउटा परिषद बनेको छ, त्यहाँ पनि मलाई चाहिँ एउटा छलफल हुन्छ।
हो।
र अहिले के छ भने देश अहिले ट्रान्जिट पिरियडमा हो, बुझ्नु भएन, ट्रान्जिट पिरियडमा हो। प्रदेशले पनि होइन अधिकार सम्पन्न, उहिले हामीले भनेको प्रदेशलाई अधिकार सम्पन्न बनाऊ, प्रदेशको माथत स्थानीय हुन्छ, आज स्थानीय सरकार हो, त्यसलाई कसले नियन्त्रण गर्ने, केन्द्रबाट नियन्त्रण हुँदैन। त्यस कारणले प्रदेशमा पनि स्थानीयको पनि एउटा परिषद बन्ने कानुनी व्यवस्था अहिले भर्खर भएको छ। त्यस कारण यी सबै व्यवस्थाहरू गइसकेपछि मलाई चाहिँ भएको उपलब्धि रक्षा गर्दै अन्य उपलब्धिको लागि आफ्नो केन्द्र प्रदेशको बिचमा एउटा वातावरण बनाउनु।
त्यो कतिपय रिपोर्टहरू यस्तो पनि आइरहेका छ कि मेयर नै 2 करोडको गाडी चढिराखेका छन् आदि इत्यादि कुराहरू, यो पनि तपाईँहरूले नै भनिराख्नु भएको, चढ चढ ठिक छ ठिक छ भनेर।
होइन, त्यस्तो त हामीले भनेका छैनौँ। अब त्यो त हेर्नुहोस्, अब देशमा कसले कति करोड गाडी चल्छ भने काठमाडौँको स्थिति तपाईँलाई थाहा छ होइन, यहाँको जनताले पनि हेर्न भनिरहेको छ नि, जनताले त सदा जीवन उच्च विचार जस्तो होइन जीवनशैली होस् भने सबै पोलिटिकल पार्टीको नेतृत्व हुनुपर्ने हुन्छ। यहाँ पनि होइन धेरै ठुलो ठुलो महँगा गाडीहरू चढे, त्यहाँ पनि त मलाई लाग्छ कि धेरै धेरै मुख्यमन्त्रीको चाहे जसको पनि गाडी हेर्दाखेरि अहिले मलाई लाग्छ कि सबभन्दा कम कुनै मेयरले गरे होला होइन, तर प्रदेश सरकारको मन्त्रीहरूको मलाई चाहिँ कि एउटा सीमामा होइन जुन आवश्यकता छ त्यति नै गाडी छ मलाई लाग्छ। त्योभन्दा महँगो त करोडौँ गाडी त कुनै मन्त्रीले चढेको त देखिएको छैन होइन।
जनकपुरकै मेयरको कुरा आयो।
अब जनकपुरको मेयरले अब के शीर्षकमा कुन कारणले होइन, जनकपुरको एउटा आफ्नै स्थिति छ, उपमहानगरपालिका हो होइन, तर पनि जसले पनि खरिद गर्दाखेरि जनताको विकास बजेटलाई कटौती नगरिकन होइन एउटा सीमाभित्रमा एउटा उचित व्यवस्थामा जानुपर्ने हुन्छ। कसैले गरेको छ भने त्यसलाई हामी अब पछि छलफल गरेर यसलाई नेपाली जनता र त्यहाँको जनताले पनि यसलाई गुनासोको अवस्थामा बुझ्छ, गरिन्छ पनि त्यसलाई।
यस्तो कुराहरूले चाहिँ सङ्घीयतामाथि नै प्रश्न उठ्दैन? ए यिनीहरूलाई त पैसा खुवाउनको लागि, गाडी चढाउनको लागि, भत्ता दिनको लागि मात्रै पो आएको रहेछ सङ्घीयता भन्छन् नि।
होइन, अब संहिता हेर्नु, संहिता आउने हो भने सम्पन्नताको लागि हो, विपन्नताको लागि होइन, सम्पन्नताको लागि हो। तर हाम्रो अहिलेको वर्तमान परिस्थिति, हामीसँग भएको बजेट, हामीसँग भएको होइन सन्तुलन नियन्त्रणको स्थिति राख्नुपर्ने होइन, त्यसमा कहीँ कतै केही भएको छ भने, कि मैले अघि नै भने ट्रान्जिट पिरियड हो, त्यसलाई नियन्त्रण गर्नको लागि हामी
यो तपाईँले भन्नुभयो बडा बडा मिठो कुरा गर्नुभयो कि सङ्घीयता भनेको सम्पन्नताको लागि हो, त्यो भनेको चाहिँ केही नेताहरूको सम्पन्नताको लागि।
हो होइन, जनताको सम्पन्नताको लागि हो, जनताको समृद्धिको लागि
अहिले अघि तपाईँले भन्नु भने जनता त बिचरा भोक भोकै मरिराखेका छन्, खाना नपाएर, घाम छ, गरिबी छ, पीडा छ, दुःख छ, त्यहाँ पो हेर्नु पर्यो नि त स्थानीय।
हो त। छ हो छ हो, त्यो हेर्नुपर्ने, त्यो क्षेत्रलाई अगाडि बढाउनु पर्ने हो। त्यो क्षेत्रलाई सरकारले प्लानिङ दिएर होइन त्यो क्षेत्रलाई कसरी समृद्धि हुन्छ भने त्यो जानुपर्ने हो, विकासको कसरी अनुभूति गर्ने हो, ठोस काम गर्ने हो। तर अहिले सरकारको जुन रवैया देखिएको छ नि, त्यो अहिले मैले यसो हेर्दाखेरि, यसो जनताको गुनासो सुन्दाखेरि सबै जुन कामको नेचर छ नि, त्यसले ठोस कामको प्रगति देख्नुपर्ने, ठोस कामको प्रगति भइरहेको छैन। त्यसलाई सुधारको प्रक्रियामा हो, मैले ट्रान्जिट पिरियड हो, त्यस कारण हामीले यसलाई सुधार गर्छौँ र हामीले संयुक्त रूपमा एउटा चाहिँ न्यूनतम साझा एउटा मापदण्ड बनाउँछौँ। त्यो हिसाबमा सरकारले कसरी यो अनुभूति जनतालाई दिन्छ भने के छ
अब तपाईँहरूको राजनीतिको लामो अनुभव छ होइन, अब सिद्धान्तको आधारमा पनि राजनीति भयो होइन, अघि तपाईँले भने जस्तो वर्गको आधारमा पनि भयो, पहिचानको आधारमा पनि भयो, क्षेत्रीयताको आधारमा पनि भयो, अनेक आधारमा भइराखेको छ राजनीति। अब चाहिँ राजनीति कस्तो खालको गर्ने, विकासको लागि राजनीति गर्ने कि राजनीतिको लागि विकास गर्ने कि अथवा अरू केहीको लागि?
होइन, यो स्वाभाविक हो। यो देशको मैले अघि पनि भने तिनवटा कुरा, एउटा यो पहिचानको मुद्दाले सम्बोधन गर्नुपर्ने हुन्छ, आर्थिक पारदर्शिता हुनुपर्दछ, सुशासन हुनुपर्दछ र समृद्धिलाई लिएर जाने हो। यो कामलाई पनि गर्दै जाने हो। र अहिले जनताको माग भनेको विकासको लागि हो होइन। विकासको जुन हामीसँग साधन स्रोत छ, हामी गरिब मुलुकका देशका हौँ होइन, हामीसँग जो साधन स्रोत छ त्यसलाई चाहिँ सदुपयोग गर्नुपर्छ, उपयोग गर्नुपर्छ, पारदर्शिता गर्नुपर्छ। त्यसको लागि सबभन्दा उत्पादन क्षेत्रमा लगाउने हो। उत्पादन क्षेत्रलाई हामीले वृद्धि गर्न सकेन भने, हामीले आत्मनिर्भर गर्न सकेन भने, कृषि प्रणालीलाई व्यवसायीकरण आधुनिकीकरण गर्न सकेन भने, जनतालाई स्वयं रोजगार दिन सकेन भने, नेपाली जनतालाई सदियौँ अब विदेशमा पठाएर त्यहाँको रिमिटेन्सबाट देश अहिले चलिरहेको छ। आज विदेशमा आउने नेपालीहरू एक साल बन्द गरिदियो भने यो देश असफल राष्ट्र हुन्छ। त्यो कगारमा देश पुगेको छ। देशलाई असफल राष्ट्रबाट जोगाउनुको लागि, देशको अर्थतन्त्रलाई बलियो बनाउनुको लागि, देशमा उद्योग र कारखानाको होइन विकास गर्नको लागि हामीसँग भएको साधन स्रोत जस्तो सिँचाइ छ हाम्रो यहाँ, विद्युत छ, विद्युतलाई होइन व्यवस्थित गरेर हामीले मुलुकमा होइन सम्पन्नतातिर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ। त्यस कारण विकास नै हाम्रो प्रमुख एजेन्डा हो। विकास त जनताले गर्नुपर्ने हुन्छ। जनताले हामीलाई मत दिएको पनि होइन विकासको लागि हो, अधिकारको लागि हो। हामीले मत दिएको जनता भनेको विकासको साथसाथ हामीलाई अधिकारको लागि पनि हो, यो सरकारसँग संविधान संशोधन गर्नको लागि पनि हो। त्यस कारणले यो सबै परिस्थिति हेर्दाखेरि अहिले सरकारले चाहिँ गर्नुपर्ने काम जुन छ नि त्यो गरिरहेको छैन। अहिले सबै मुलुकमा चाहेको, हामी राजपा पनि चाहेका हौँ, फोरम सरकारमै छ भन्दाखेरि कुन पार्टी रह्यो त, कुन पार्टी रह्यो? हाम्रो चाहना हो देशलाई समृद्धि गर्नको लागि। के हाम्रो चाहना नेपाल राष्ट्रलाई अगाडि बढाउनु होइन? हामी पनि त नेपालकै नागरिक हो, हामीसँग पनि गरिबी छ, अशिक्षा छ, यसलाई उन्मूलन गर्न चाहन्छ।
त्यही त तपाईँहरू सबैको चाहना पनि विकास रहेछ, गरिबी उन्मूलन गरौँ, जनताको मुहारमा उज्यालो होस् भन्ने चाहना रहेछ। त्यो उज्यालो चाहिँ किन दिन सक्नु भएन त?
होइन, दिन सक्नु भएन भने यो सरकारको नीति हुनु पर्यो नि त, सबैलाई समेट्नु पर्यो, हाम्रो मागलाई सम्बोधन गर्नु पर्यो। हामीलाई पनि यो यात्रामा होइन
भएन भने त तपाईँहरूले दबाब दिन सक्नुहुन्छ नि, सरकार तिमीले यहाँनिर काम गर्न सकेनौ कति।
होइन होइन होइन, हामीले त्यो दबाबी दियौँ एक वर्ष। एउटा लाल आयोगको प्रतिवेदन जो सरकारको दायित्व त्यसलाई गर्नको लागि हामीले कति दबाब दिनु हो? दबाब त सरकारले दियौँ, सरकारले हाम्रो कुरालाई सुनवाई गरेन। अब जनतामा गएर हामीले बाध्य बनायो सरकारले, हाम्रो रहर होइन नि। हाम्रो बाध्यात्मक अवस्थामा सरकारले जसरी विगतमा यो देशमा काङ्ग्रेसहरूले जसरी त्यो माओवादीले 45 41 मुद्दा दिँदाखेरि वास्ता गरेन भने हामीलाई त्यो प्रकारको अहिले व्यवहार यो सरकारले गर्यो भने यसको परिणाम त राष्ट्रले बहुत गम्भीर रूपमा भोग्नुपर्ने हुन्छ। हाम्रो चाहनाभन्दा विपरीत काम हो। हामी चाहन्छौँ सरकारले हाम्रो समर्थन थियो, रहिरहन्थ्यो, तर सरकारले आवश्यकता ठानेन, किन दुई तिहाईमा यो सरकार रणभूमिमा परेको छ। यो सरकार
तपाईँहरूलाई सुन्दै नसुन्नुपर्ने कारण के त? सरकार एकदम दुई तिहाईको सुविधाजनक अङ्क भएको हुनाले किन सुन्नु पर्यो भनेरै मात्रै हो त?
कि होइन होइन किन सुनेन भने सरकारले स्वयं भन्नु पर्थ्यो नि त नेपाली जनतालाई, यो माग उहाँहरूको गलत हो, यो मागमा हामी सहमत छैन। हामीले त के भने हामीले संविधान संशोधनको लागि एउटा कार्यदल बनाउँछु भने हामीले भन्यौँ। सरकारले होइन हाम्रो तयारी भइरहेको छ, तपाईँहरू हतार नगर्नुहोस्। उहाँले चाहिँ होइन हामीले छठसम्मको समय दियौँ, ल हामी त पहिले नै गर्छौँ भने समय उहाँहरू माग्दै जाने, हामीले समय दिँदै गयौँ। तर उहाँले गर्न सक्नु भने हामी जिम्मेवार छौँ, उहाँ जिम्मेवार हो, उहाँ बढी जिम्मेवार हो। या त उहाँले भन्नु पर्थ्यो यो कुरामा हाम्रो सहमति छैन, हामी विचार गर्थ्यौँ, यो मुद्दा तपाईँहरूको ठिक छ, अनि सबै काम गर्छु भने भन्ने अनि केही नगर्न सक्ने भन्दाखेरि सरकार बढी जिम्मेवार छ।
तपाईँलाई हेपेको हो।
होइन, हामीलाई के हेपेको, हामी हेपिएको लागि लडिरहेको छौँ। यो देशमा त अहिले पनि उत्पीडन विभेदमा परेका समुदायहरू, त्यो आदिवासी जनजाति होस्, हिमाल पहाडको सबै हेपिएका समुदाय हौँ। हामीलाई हेपेर यो मुलुक कहाँ अगाडि बढ्न सक्छ? अहिले उहाँहरूले जसरी लाग्छ भने जब हामीले यो पार्टी युनिफिकेसन हुन्छ, हेर्नुहोस् देशमा तेस्रो शक्ति निर्माण हुन्छ, पहिचानवादी शक्तिहरू अब यो मधेसीलाई मधेसी दृष्टिकोणले नेपाली जनताले हेर्न छोडे। हामीलाई के लाग्छ भने यो देशमा पहिचानका जति पनि शक्तिहरू ऊ चाहन्छ, मधेसका जनता चाहन्छ, जसले रगत र खुन पसिना बगाए जो अधिकारको लागि र पहिचानको लागि, ती जनताहरू गोलबन्द भएर आज नहोला 10 वर्ष लाग्न सक्छ, 15 वर्ष लाग्न सक्छ, यो देशमा जुन अहिले हाम्रो संविधानमा अधिकार छ त्यसलाई संरक्षित गर्दै सुरक्षित गर्दै अगाडि बढ्यो भने यो देशमा यो सरकारको स्थिति आज नहोला उहाँको दुई तिहाई छ, कुनै ठेकान छैन कि उहाँको दुई तिहाई सधैँ रहला। 5 वर्ष यही नेपाली जनता हो, नेपाली जनताले एकपट्टि हेर्छ, प्रतिपक्ष त्यत्रो सबल छ, प्रतिपक्ष त्यत्रो सबल छ। हामी यहाँ अब जुन छ नि यसले सरकारको नियत बुझिएका छौँ। सरकारले अब देशमा 5% थ्रेसहोल्ड ल्याउँदैछ, किनकि टु पार्टी सिस्टममा राख्न खोजिँदैछ सरकारले। काङ्ग्रेस कम्युनिस्ट हाम्रो मुद्दामा मिलेकै छ, त्यो पनि थाहा छ हामीलाई। त्यो 5%ले हामी फरौँ राजपा, यो देशमा अरू पार्टी पनि छन्, हाम्रो पनि जनशक्ति पार्टी छ, त्यत्रो नेतृत्व गरेको बाबुराम भट्टराई हुनुहुन्छ होइन, उहाँ त अब काङ्ग्रेसमा पनि जानुहुन्न, कम्युनिस्टमा पनि जानुहुन्न, कहाँ जानुहुन्छ? उहाँले पहिचानको लागि हिजो पनि बोल्नुभयो। अब यो देशमा पहिचानको आन्दोलन सुरु हुन्छ सरकार
त्यसो भए के, त्यसो भए राजपा, फोरम, नयाँ शक्ति लगायतकाहरू एक हुने अब
होइन, पहिचानको लागि मैले भनेको। उहाँले पनि भन्नुभयो देशमा होइन 10 प्रदेश पहिचानमा मिलेन होइन। हिजो उहाँले आन्दोलन क्रान्ति गर्नुभयो, उहाँले बाटो बिराउनु भयो, अहिले उहाँलाई यादगारी भएको छ, उहाँ हाउसमा बोल्नु भएको छ। भन्दाखेरि 10 प्रदेश त यो देशको माग हो, यसलाई सम्बोधन नगरिकन मुलुक अगाडि बढ्न सक्दैन, जति जतिको सरकार भए पनि पुरै सरकार भए पनि। त्यस कारण यी प्रस्तुतिहरू भइदियो भने हामी यो देशको तिनटै शक्ति जुन दिन नेपालमा बन्छ भने नेपालको राष्ट्रिय राजनीतिमा यो दोस्रो शक्ति भएर आउँछ र यसले पहिचानको लागि एउटा वातावरण बनाउँछ।
मिल्नु चाहिँ हुन्छ तपाईँहरू।
मिल्ने त हाम्रो देशको लागि आवश्यकतै हो, किनकि यो सरकारले हामीलाई 5% थ्रेसहोल्ड लगाउनुको लागि तयार भइसकेको छ। अहिले कर्मचारी युनियनमा 10% थ्रेसहोल्ड लगायो। यो सरकारले अहिले दुईटै पार्टीले कहाँ चाहन्छ भने 63 भन्दा त नेपालमा काङ्ग्रेस कम्युनिस्ट पार्टी दुईटै थिए, हामी त थिएनौँ, थिएन नि, यो जनजाति थिएन, मधेसी थिएन, कोही थिएन, त्यही पार्टीले आन्दोलन गर्दै थियो।
हो।
त्यस कारण उहाँहरूले के चाहनुहुन्छ भने अब नेपालमा टु पार्टी सिस्टम होस्, त्यो त हामीले बुझेका छौँ। त्यो बुझेर त हामीले यो कोर्समा जान सकेन भने त यो सबै पार्टी सिद्धिन्छ, फरम पनि जान्छ, बाबुरामजीको पनि स्थिति, हाम्रो पनि त्यही स्थिति हुन्छ। त्यस कारणले यो मुलुक भनेको मुलुकको लागि हो, यो राष्ट्रको एकताको लागि हो, राष्ट्रको अखण्डता बचाउनु पर्नको लागि, देशको स्वाधीनताको लागि, सामाजिक न्यायको लागि यो एकता आवश्यक छ। किनकि त्यो आन्दोलनको माग अधुरो रह्यो, कागजमा सिमटेर रह्यो, फर्मले पनि त हिजो भन्यो नि त उहाँको नेताले, अब सरकारले धेरै दिनसम्म हामीलाई खेलाउने स्थिति छैन बाहिर छ भनेर यहाँ होइन सिरामा पनि उहाँले बोल्नुभयो।
हामी बाहिर बाहिर आउने सम्भावना छ भनेर।
भन्दाखेरि उहाँहरूको बाटो त तय भइरहेको छ। त्यस कारण यी सबै परिस्थितिलाई
तपाईँहरू जहाँ आउनुभयो उहाँहरू पनि त्यहीँ आउँदै हुनुहुन्छ।
होइन आउनु हुन्छ कि हुन्न उहाँहरूको गोलीले हामीले बुझेका छौँ। भन्दाखेरि यो सरकारलाई त बुझिन्छ के भने जसले सरकारमा लिनुभयो त्यसले पनि होइन काम नगर्न सक्ने, उसले तपाईँलाई भनिरहेको छ हामी बाहिर हुन्छौँ भन्दा बाहिर भयो भने त के सरकार जिम्मेवार हुन्छ कि त्यो फर्म जिम्मेवार हुन्छ? त्यस कारण मैले भन्न चाहेको कुरा के हो भने हामी यो मुलुकलाई बलियो र सम्पन्न देशको सबै राजनीतिक मुद्दालाई सम्बोधन गरेर देशको एकतालाई बलियो बनाऊ, देशको राष्ट्रियतालाई बलियो बनाऊ।
प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा चाहिँ समृद्ध नेपाल र तपाईँले भन्दै गरेको बलियो राष्ट्र बन्छ कि बन्दैन?
के बलियो त यो मलाई भन्नुभन्दा उहाँको पार्टीको नेताहरूले पनि के भन्नुभएको छ भने संसदमा यो सरकारको चालक ठिक भएन, ड्राइभ गर्नु उहाँले जेट उडाउने कुरा त गाडी चलाउने भइसकेपछि उहीँको होइन पार्टीको नेताहरूबाट होइन अभिव्यक्ति हामीले सुनेका छौँ। भन्दाखेरि यो सरकारले भन्नु एउटा कुरा हो, कथनी र कर्नीमा फरक छ। सरकारले जो बोल्छ त्यो नेपाली जनताको विश्वासको नेता हुन्छ, उसले त्यो काम गर्नुपर्ने हुन्छ र हामीले धेरै आशा राख्यौँ तर सरकारले त्यो गर्न सकेन, एउटा सामान्य काम गर्न सकेन, एउटा पार्टीलाई तेस्रो देशको पार्टीलाई मिलाउन सकेन, सरकारमा भएको पार्टीहरूलाई मिलाउन सकेन, नेपाली जनतालाई उसले मिलाउने काम गरेन भने कसरी समृद्धि हुन्छ? त्यस कारणले समृद्धि गर्नको लागि हाम्रो चाहना हुँदा पनि सरकारको गतिविधिको कारणले त्यो भनाइ जुन छ नि सरकारको त्यो पुरा हुँदैन। किन पुरा हुँदैन भने राजनीति
त्यो प्रधानमन्त्रीले त्यो सक्नुहुन्न, त्यो त्यसरी नेतृत्व लिन
अब होइन त्यो समीक्षाको विषय छ नि। अहिले पनि नेपालमा होइन सबै क्षेत्रमा अरू जे जे होला, तर यो क्षेत्रमा, यो समृद्धिको क्षेत्रमा राजनीति मुद्दालाई सम्बोधन नगरिकन समृद्धि सम्भव छैन। त्यस कारण यो सम्भव नै देखिरहेको छैन। के हो समृद्धिको उहाँको नारा? कहाँ समृद्धिसम्म पुग्यो? कुन नेपाली जनतालाई अहिले होइन ऋणमा डुबेको छ? हिजो चाहिँ 28,000 थियो, अहिले 31,000 नेपाली जनताको ऋण भएको छ होइन। बजार व्यापार हिजोभन्दा बढी घटेको छ होइन, राजस्व कम भइरहेको छ। भन्दाखेरि के क्षेत्रमा उहाँले होइन समृद्धिको ल्याउनु भयो? एउटा खाका उहाँले गनाइदिनु पर्ने यो समृद्धिको यो आधारमा यति प्रगति भएको छ होइन जन होइन त्यो यो
भनिराख्नु भएको छ त। पानी जहाजको लागि अफिस खोल्यो, रेलको लागि चाइना र इन्डियासँग कुराहरू मिल्यो।
होइन ठिक छ होइन, त्यो उहाँले पानीको जहाज रेल आदि इत्यादि हुँदै रहन्छ। सवाल हो कि त्यो रेलले त्यो पानी जहाजले नेपाली जनताको अहिले मान्नुहोस् न यही प्लेन खरिद हुने काम भयो, तर प्लेन त अहिले अब ऋणमा डुबिसक्यो, त्यो धुबो लाग्दैन। फेरि के हुन्छ स्थिति, यो प्लेन नेपालमा पहिले जस्तो थियो त्यस्तै थियो। भन्दाखेरि अहिलेको स्थिति हेर्दाखेरि कुन क्षेत्रमा प्रगति गरेको छ सरकारले? कुनै एउटा क्षेत्रमा बताइदियोस्। बजेटको भोल्युम बढाएर हुँदैन। जनताको आर्थिक जीवनमा शान्ति सुरक्षाको अनुभूति, जनताको आर्थिक जीवनमा उपार्जन आर्जन कति भएको छ, जनताले कति समृद्धि भएको छ, यो त भने मैले भने नि बर्सात भयो धान फल्यो, बर्सात भयो केही फल्यो होइन, यो आफ्नो ठाउँमा हो, यो प्राकृतिक हिसाबले भएको छ। आत्मनिर्भरतिर होइन देशलाई अगाडि समृद्ध।
भनेको सरकारको योगदानको कारणले यो भएको होइन
अब सरकारी यो छ, पानी परिदियो भने यही सरकारको पालामा यत्रो हादी उडी आयो होइन, त्यो के अरे उहाँ त्यो ठुलो घटना हो, नेपाल बाह्रको पर्साको ठुलो घटना हो, संवेदनशील घटना हो।
बाह्र पुर्सामा।
उहाँ जुन पीडित परिवार छ सरकारले पनि राहत राम्रोसँग पुगाउन सकिरहेको छैन होइन, प्रदेशले नि पुरा के सङ्घले पुर्याउन सकिरहेको छैन। भन्दा यी सवालहरू जुन छ नि जोडिएको छ नि जनताको जनजीविकाको कुरा उहाँहरू उठाउनु भएको छ बढी। उहाँहरूको आइडियोलोजी जनजीविका हो। जनजीविकामा जनताको जीवनमा कति असर परेको छ? कोही असर परेको छैन, कुनै क्षेत्रमा परेको छैन, कुनै क्षेत्रमा परेको छैन।
त्यसो भए त्यो समृद्धि आउँदैछ भनेर भनिएको छ, त्यो छैन, आउँदै छैन।
होइन, त्यो त अब सपनामा जे पनि देखाउँदा हुन्छ नेपाली जनता। अहिलेसम्म होइन सपनैमा होइन सबै गए, सबै पार्टीले आफ्नो नारा दिए, सबै विचार दिए, तर व्यवहारमा उत्रिएको छैन। व्यवहारमा उतार्नुपर्छ, त्यो अनुभूति हुनुपर्दछ। अहिले छ उहाँको समय छ, कति के गर्न सक्नुहुन्छ। र हामीले भन्छौँ कि अब कृषि प्रधान देश हो, आफ्नो देशको जनताको पानी नपुर्याउने सरकार, ऊ खेतमा पानी नपुर्याउने सरकारबाट के समृद्धिको कुरा हुन्छ? त्यो छ स्थिति। त्यसैले हामी चाहन्छौँ कि यो सरकारले बोलेको कुरा होइन कार्यान्वयन होस्, जति सकिन्छ त्यति गरौँ। नेपाली जनतालाई बढी सपना बाँड्ने समय छैन। नेपाली जनताले सबैलाई हेरिसके, बुझिसके। एकचोटि नेपाली जनताको चाहना थियो कि दुई तिहाईको सरकार बनोस्, स्थिर सरकार बनोस्। अहिले स्थिर सरकार छ। यो सरकारले, स्थिर सरकारले मुलुकको समस्याले सम्बोधन गर्न सकेन भने नेपाल असफल राष्ट्रतिर जान्छ र सबै क्षेत्रमा असफल हुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका सदस्य महेन्द्रराय यादवसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।